हजुर नमस्ते, काइँलीको अचारमा प्याकिङ गर्दैछु हेर्नु न, बिहान बिहानै उठेर 7:30 भयो होला सायद है। यो चाहिँ हिजो बेलुका गरेको, तर मेरो टन्नै जाँदैछ। त्यस्तै 65 केजी जाँदैछ यो कि है। यो चाहिँ प्याक गर्दैछु, भर्खरै प्याक गरेर गरेँ। मुनि पनि छ, लगिसकेको छ आधा उति, तर तपाईँहरूले यसरी नै माया गरिदिनु भएको छ, धेरै धेरै माया। यता गुरुङ सर है, अल ओभर नेपाल पनि छ आज, अनि हङकङ र युके कुरियर पनि। उहाँलाई अफिस जानु ढिलो भइसक्यो, एकदमै बिजी के बिजी। सुकुटीहरू पनि सबै नापेर राखेको छु, एक ठाउँमा 4 केजी, एक ठाउँमा 2 केजी, 1 केजी सबै। यो पनि हङकङै जाने हो क्या, हङकङ र युके दुइटा गरेर यिनीहरू पनि सबै प्याक गरेर राखिसकेको छु। सबै छैन अचार विचारहरू। ल मैले चाहिँ यो गरेँ, अब मुनि पुऱ्याउँदै हुनुहुन्छ, किनभने गाडीलाई सजिलो हुन्छ नि त। अब यति छ हेर्नु, काइँलीको जादु हेर्नु त कति छिटो एकैछिनमा यस्तो हुन्छ। बिहान बिहानै बेन्चन मिसका स्कुल जानलाई ढिलो भइसक्यो, माम खाँदैछ, छिटो छिटो खाऊ है। ल ल हजुरहरूलाई धेरै धेरै माया, यति मजाले अचार खाइदिनु भएकोमा। प्लास्टिकै च्यातिसक्यो माथिबाट तल गर्दाखेरि। अचारहरू चाहिँ नि माथिबाट मुनि ल्याएको के, अस्ति नै पनि हतारमा गएर कस्तो फुट्यो नि त हाम्रो अचारहरू। अनि यहाँनिर चाहिँ अब यो सबै पठाउने है आज चाहिँ। यो चाहिँ प्लास्टिक चाहिँ किन राख्नुभएको भन्नु होला, यो प्लास्टिक चाहिँ चिल्लो हुन्छ कि, एकदम चिल्लो हुन्छ। अनि त्यही भएर फेरि अझै परेको कि होइन न, अल ओभर कुरियर पनि अझै। अनि त्यसपछि के अरे हजुरहरूलाई धेरै धेरै माया, यति अचार अर्डर गरेर खाइदिनु भएको छ, एकदमै रिपिट है। यो जति पनि युकेमा बस्नुहुने उहाँहरूले चाहिँ रिपिट गर्नुभएको है, यो थर्ड टाइम है यो चाहिँ। त्यही भएर चाहिँ हजुरहरूले पनि अचार अर्डर गरेर खान सक्नुहुन्छ है। मेरोमा चाहिँ अब टिमुरको छोप भयो, यिनीहरू चाहिँ तर सबै यिनीहरू जति पनि ल्याएको छन् यो चाहिँ जम्मै पठाउने हो। अनि टिमुरको छोप छ है, यो चाहिँ एकदमै टिमुरको छोप चाहिँ हाई डिमान्ड है मेरो चाहिँ। अनि अब यिनीहरू यो भयो होइन, मुलाको अचार, रेडिस पिकल, यो ब्याम्बो सुट भयो, तामा डल्ले होइन। अनि त्यसपछि यहाँ किनिमाको अचार छ, बप्सुकुटी अचार छ, चिकन छ होइन। बफ चाहिँ हिजोको यो गरेर एकदमै हतार हतारमा है, यो चाहिँ एकदमै हिजो 55 केजी काटेको नपुग्ने भएर कि अब चाहिँ भोलि एक दिन चाहिँ रेस्ट गर्ने, त्यसपछि पर्सि चाहिँ टक्क लाएर फेरि काम गर्ने, त्यस्तै हो। त्यही भएर मेहनत गर्नुपर्छ, मेहनतको फल र मिठो हुन्छ भने चाहिँ त्यस्तै हो होइन। अनि यो चाहिँ चिकन पिकल भयो। तपाईँहरूलाई चाहिँ 9707505529 है, त्यसमा एड गर्नु सक्नुहुन्छ, मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। फोन चाहिँ नगरिहालौँ, म्यासेजसम्म चाहिँ हजुरहरूले छोडिदिनु, मैले चाहिँ हजुरहरूको म्यासेज चाहिँ फेरि पनि तपाईँहरूलाई मैले रिप्लाई दिन्छु कि है टाइममा। अब कुनै टाइममा एकदम क्विकली रेस्पोन्स गर्नु सक्दैन, ए कति उयो गरेको कस्तो मातेको भन्नु होला, तर त्यो होइन ल। अब कोही कोही बेलामा यस्तो बिजी भइन्छ होइन, अनि त्यही हो। अब घरमा घर सम्हाल, यता हामीले ठिक धेरै स्टाफहरू राखेको छैन नि त, एकजना दिदी हुनुहुन्छ अनि एकजना बहिनी चाहिँ छ। म बहिनीलाई चाहिँ हामीले क्यामेरामा देखाउँदा नआउने भन्छ नि त, अब कतिजना ओपन हुन्छ कतिजना हुँदैन नि त। अनि त्यस्तो त्यो भएकोले चाहिँ है अब पछि फ्युचरमा, इन फ्युचरमा चाहिँ अब त्यस्तो भएछ ओरेछ भने यहाँ अचार निकालेको कि यहाँ गर्नु पऱ्यो नि त। अनि फेरि हामी चाहिँ यो अचार नाप्दै लगाउँदैन, हाम्रो चाहिँ आधा केजीभन्दा धेरै नै हुन्छ कि। अनि कुरियर गर्दाखेरि बुझाउँदाखेरि प्रायः मैले 1-1.5 केजी 2 केजीको पैसा एक्स्ट्रा तिर्नु परिरहेको हुन्छ क्या। अनि मलाई मन पर्दैन, अब उहाँहरूले नि यस्तो किनेर खाइदिनुहुन्छ होइन। अनि त्यसपछि के नाप्दै त्यो सुन जस्तो नाप्दै गर्नु है, त्यही भएर चाहिँ गर्दिनँ म चाहिँ। अब नानीहरूलाई रेडी गर्नु गएँ, यति सकेर उहाँ पनि अब नुहाइधुवाइ गरेर अफिस जानुहुन्छ। 8-6 बज्यो होला सायद, 8:06 भयो होला सायद अहिले बिहानको। बिहान 5:30बाट उठेर हामीले काम गरेको। मैले यो जम्मै अचार चाहिँ प्याक मेरै काम है, यो चाहिँ उसको केही हात छैन। उसले त त्यही ऊ पेन्सन मिस्कालाई खानाहरू बनाउने ओर्ने मात्रै काम हो उसको। अरू सबै यो अचार विचारको चाहिँ जम्मै मैले नै गर्छु क्या। यिनीहरू जम्मै जति पनि प्याक गरेको छु नि यो जम्मै मैले नै हो। तर अब एकैचोटि होइन, दिनको 50 केजी 60 केजी हो, त्यसरी गरेर स्टक स्टक गरेर चाहिँ यो गरेको हो। अनि त्यही हो, सबै यो मैले नै गर्ने हो है। अनि दिदीलाई पनि आउनु त आउँछ, तर दिदी भ्याउँदै भ्याउनुहुन्न क्या त, सुकुटी बनाउँदा ओर्दा सुकुटी पनि झारेको छैन साँच्चै मेरो। यिनीहरू चाहिँ सबै बाहिर जाने। अनि मेरो thank you मेरो अन्जु गुरुङ दिदीलाई, एकदम कति भयो नि त उहाँले वेट गर्नुभएको, आज ल पठाइदिँदैछु। आज अब भोलि टुइक्क पाउँछ, हङकङ त एकै दिनमा पुग्ने हो नि त। ल यति हेर्नु, 50 केजीको मासुको अचार यति हो, यहाँ हेर्नु। अनि यस्तो हुन्छ जिन्दगी।
ल है, मेला लागेको छ है मेला मेरोमा चाहिँ टक्क लाएर मलाई चाहिँ कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है, 9707505529। अब चाहिँ भनेको भने गर्ने हो क्या, नम्बरै दिएन नम्बरै दिएन भन्नुहुन्छ, त्यही भएर चाहिँ है। ल अब एकैचोटि हजुरहरूलाई चाहिँ अब एकछिनमा भेट्छु ल म, अब किनभने म नुहाइ धुवाइ गर्नु पऱ्यो होइन, लात्तार पात्र चाहिँ सबै है। मलाई चाहिँ किन यो सक्स लगाएको गरम महिनामा भन्नु, मलाई चाहिँ सिक सिक लाग्छ है यिनीहरू यो प्याक गर्दाखेरि नि पैँतालातिर चिल्लोहरू लाग्यो अरे भने चाहिँ एकदमै सिक सिक काउकुती लागेको, कसैले आएर यसो टच गरेको जस्तो फिलिङ्स हुन्छ कि। गुरुङे वहाँनिर पुरा बिजी छ है, त्यही भएर चाहिँ लाउँछ। अब रुमभित्र छिर्ने बित्तिकै चाहिँ स्वाट्टै निकालेर फ्यालिदिएर अनि हात खुट्टा धोएर अनि भित्र स्वाट्टै छिरेर अनि यो लुगा पनि जम्मै फ्यालिदिइहाल्ने हो, फेरि सिकसिक लाग्छ क्या यस्तो बानी छ भने के गर्ने होला है। यस्तो सफा म्याङ्गोको ओहो माथि छ नि त, ल्याउनु छ ल, त्यो त कुरियरको होला नि होइन।
म्याङ्गोको पेपर आएको छ होला।
यिनीहरू सबै यहाँ हाल्नुपर्ने छ है, सबै युकेको है यिनीहरू जम्मै यहाँ छ ल। ल हालिदिनु ल, म गएँ ल, तपाईँ र म गरेर सँगसँगै गरेर हाल्नु पाएँ हुन्थ्यो, कन्फ्युज हुन्छ फेरि।
एकछिन यो गर्नु इम्पोर्टेन्ट छ नि त यो पनि।
ए हो ल ल मलाई बोलाउनु है। आँपको अचार पनि झारेँ ल मुनि। यो चाहिँ यहाँनिरको कुरियर के नेपालमै, नेपालको कुरियर हो यो चाहिँ। दामी छ च्वाक, सबैको भेराइटिजहरू छ काइँलीको उयसमा चाहिँ हजुरहरूले अर्डर गर्न सक्नुहुन्छ है। सुकुटी पनि झारेँ ल मैले गाइज, यो सुकुटी 3 केजी, यो पनि 3 केजी है। यो चाहिँ के भन्नुहुन्छ होला गाइज, यो चाहिँ खरानी हो है। यो चाहिँ 1 केजी ल, यो चाहिँ हङकङको लागि, यिनीहरू दुईटा चाहिँ युकेको लागि। र स्पेसली युकेको लागि चाहिँ म के भन्न चाहन्छु भने, अनि युरोपबाट धेरै सुकुटीहरू मगाउनुहुन्छ, म चाहिँ सुकुटी चाहिँ नमगाउनु भन्छु युरोपमा चाहिँ, किनभने 12 दिनदेखिको 2 हप्ता जस्तो लाग्छ हेर्नु है। अनि अब 5 दिनमा पुग्ने सामानहरू त हल्का ढुँडी पर्छ, यिनीहरू हल्का सेतो सेतो हुन्छ है। अब यस्तो परेछ त भनेर पिटिक्कै नपठाउनु, तर हामीले अलरेडी नै अगाडि भनिसकेको हुन्छौँ। अब किनभने गरम महिना छ, अनि यिनीहरू चाहिँ बिग्रिने चान्सेस हुँदैन। यिनीहरू बिग्रियो भने चाहिँ म जिम्मेवारी भइहाल्छु नै होइन, म ओनर के, म जस्तो नि साउनी हो नि त, तपाईँहरूको अचारको साउनी हो। यो अचार बिचार इधर उधर भयो भने चाहिँ सबै म तपाईँहरूलाई सेफ्टिस तरिकाले म भन्छु, तर सुकुटीमा चाहिँ जिम्मेवार हुँदैन, किनभने सुकुटी चाहिँ यसरी हो है। त्यही भएर युरोपमा बस्नुहुने दिदीबहिनी दाजुभाइ भाइहरूलाई चाहिँ यही भिडियो मार्फत चाहिँ हजुरहरूले चाहिँ सुकुटी चाहिँ मनपर्छ भने चाहिँ अब यसलाई काट्नु पर्यो, अचानोमा काटेर तेलमा भिजाएर पठाउनु चाहिँ सकिन्छ, तर एकदम झन्झट भयो त्यो गर्नु म भ्याउँदिनँ है। त्यो भएकोले चाहिँ हजुरहरूले चाहिँ बफ सुकुटी अचार चाहिँ मगाउनु सक्नुहुन्छ है। त्यही भएर चाहिँ ल म लागेँ, म बोल्दिनँ धेरै, कति काम छ। ल ल कुरियरको गाडी ठ्याक्कै आइपुग्यो है। अब यो चाहिँ मेरोमा अटेन, यो चाहिँ कार्टुनमा लगाउने कार्टुन लिएर आउनु भएको छ अरे। सबै गरेँ, यिनीहरू सानो सानो झोलामा अटेन कि सबै सकियो ल यिनीहरू चट। ल धेरै धेरै धन्यवाद हजुरहरूलाई। मेरो यसपालाको युरोपको लट चाहिँ 45 केजी भयो क्या टोटल, ए 55 केजी भनौँ न, 45 केजी होइन 55 केजी। म आएँ पर्खिनु है, बोरा ल्याउनु भएको छ। ल नअटेको सामानहरू चाहिँ यहाँ हाल्यौँ है हामीले, तर कसरी लाने यो गाडी। ठ्याक्कै माथि आएँ है, मुनि सकेर जम्मै अचारहरू दिएर ठ्याक्कै हाम्रो नेपाल क्यानमुभको भाइ पनि आएर लगाउँदै हुनुहुन्छ होला सामान सायद, ढोका खुल्लै छ है। ठ्याक्कै आइपुग्नु भएछ, म चढेको पनि सबै बाहिर पनि पठायो ढुक्क। अब आउने हप्ता छ, एक लट मेरो युरोप पठाउनु पर्ने। फर्सीको मुन्टा भर्खरै टिप्नु लगाएर लिएर आएको है, लक्ष्मी मम्मीले टिपिदिनु भएको। अब सबै लगाएछ, यस्तो डाँट साँट त नखाने, बे यस्तो छ त मिठो हुँदैन त, के साह्रो होला यो दिदीले पनि। अब बेहोरा खासै छैन नि दिदीको पनि, जम्मै हालेछ भुत्ली भाङहरू जम्मै, यस्तो त मिठो हुँदैन नि त। यस्तोहरू क्या, यस्तोहरू त अबि हेर्नु नि, कलिलो कलिलो मात्रै खाने हो क्या, भोक लाएर मर्ला जस्तो भइसक्यो, केही गरेको छैन भित्र पनि। हेर्नु न गुरुङ सरहरूले चाहिँ बिहान खाना खाएर जानुभयो। दिदीले चाहिँ सितराको अचार बनाउनु हुने अरे, टमाटर 3 भारी हाल्नुभएछ दिदीले, कहिलेसम्म बनाउने हो दिदी? यो मजाले लटक्क हुनुपर्छ। सितराको अचार चाहिँ खतरा बनाउनुहुन्छ है तर दिदीले। आमामामा मुनिको अचार दिँदा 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 अब यहाँनिर सबै आज कुरेर उता पनि गर्यो, अलिकति थियो कि बढी बनाइदिएको हो खाने। आज चाहिँ ल्याङफ्याङ मुकबाङ हुन्छ ल, चिकन रोस्ट चाहिँ पार्छु होला सायद, बुझ्दैन हौ के गर्ने होला नि। साह्रै बोडी खानु मन लागेको छ, बोडी बिग्रिन आँटेको छ। अनि खोर्सानी पटक पटक पड्काएर केही हालेको छुइनँ, नुन र यो हाल्यो अनि बेसार हालेँ ल त्यतिकै। अनि आज फर्सीको मुन्टा र आलु हालेर ग्रेभी स्टाइलले बनाउँछु।
भोक लागिसक्यो। आज यहाँ काठमाडौँ भ्यालीभित्रको त उयो गर्नै छ, हेर्नु न त्यहाँ हिसाब गर्दै त्यहाँ गर्दै गरेको। तर बिजी भएको नि राम्रो त राम्रो हो कि, तर डाँडामा गएर मजाले नयाँ यसो नयाँ सङ्गिनीसँग के, पुरानो सङ्गिनीसँग चाहिँ काम छैन फेरि। दिदीले सिलौटो धोइसक्नु भएछ यहाँ टक्क लगाएर। अब अचार बनाउनु सिद्रा दिदीले नै ल्याउनु भएको है साँच्चै। यो कहाँबाट ल्याउनु भएको दिदी तपाईँले किनेर? गाउँबाट ल्याउनु भएको अरे। दिदी चाहिँ के गर्दै? ए खोर्सानी र त अनि यो आज टिमरको छोप बनाउनु पर्ने छ। काम कस्तो छ त दिदी घरको काम?
घरको काम काज त भने ठिकै छ।
दिदीले कहिले भ्याउँदैन घरमा काम भन्छ नि जहिले पनि।
दुईजना बिजी हुन्छ।
बिजी बिजी हो। ल टक्क भइसक्यो होला हौ, यो त भइसकेछ दिदी यो त। आउनु। सिद्राको अचार चाहिँ खतरा बनाउँछ मेरो अन्तरी बहिनीले त खाइसकेछ, कस्तो सम्झिन्छ नि अन्तरीले। मेरो अस्ति नै पोखराको बहिनी आएको थियो नि दिदी, बहिनीले कति सम्झिरहन्छ त्यो दिदीले अचार बनाएको बेलामा कस्तो सम्झिन्छु, कति भात खान्थ्यो होला भन्छ त, खालि खतरा बनाउनुहुन्छ क्या। यो सिद्रा धुनुपर्छ होला है दिदी?
पर्दैन।
ए हो ल, त्यो पनि डढाउने होला नि।
त्यो डराउनु।
ए हो ल ल, दिदीले चाहिँ यहाँनिर लसुन खोर्सानी पिस्दै हुनुहुन्छ अनि टक्क लाएर गोलभेडाहरू हालेर खतरा बनाउनुहुन्छ। तर दिदी पनि आज त पात भइसक्यो, पात भएकोले कति भइसक्यो। अनि मेरो चाहिँ यता उयो पाक्यो के अरे, यो थोरै थियो क्या यो बोडी, अनि परपर परपर भुट्दैको अघि देखाएको छु, दिदीलाई मलाई पुगिहाल्छ। अनि यो निङ्ग्रो पनि बिग्रिनु आँटेछ, पात भएछ यसको पनि पापै भयो। यो कालो कालो त बिग्रेको होला हौ के होइन हौ?
त्यो होइन बहिनी, त्यो अलि त्यो फ्रिजमा राख्दाखेरि अलिक कालो।
है ल भुटिदिन्छु यो पनि के खाइन्छ। ल यो चाहिँ सिद्रा भुट्दै हुनुहुन्छ है दिदीले, कालो भएको छैन है त्यस्तो, तर दिदीलाई थाहा छ क्या खतरा बनाउनुहुन्छ दिदीले चाहिँ दामी। अनि यो चाहिँ दिदीले अचार पिस्छन् भयो। तर दिदीको बानी चाहिँ कस्तो छ भने नि, यहाँनिर गएर चाहिँ यस्तो ल्यात्तर प्यात्तर छ नि, सेम अर्जुन दाई, सेम अर्जुन दाई पनि बाप्पा यहाँबाट ल र र र उहाँसम्म, यहाँदेखिको यहाँसम्म जम्मै हुन्छ। भयो मैले चाहिँ यो के भन्छ फर्सीको मुन्टा गरिसकेँ, धोइसकेँ, अब बनाउँछु है यो चाहिँ। अनि यो चाहिँ निङ्ग्रो अलिकति थियो नि अघिको निङ्ग्रो, अनि उयो के अरे बोडी सबै एकै ठाउँ गान्जाङ गुन्जाङ राखिदिएको, भुटिसकेँ यो पनि है। आहा सिद्राको बास्ना त दिदी खतरनाक छ त है, हेर्नु है। सिद्रा मन पर्नेहरूलाई कालो दालमा हाल्दा पनि मिठो हुन्छ है दिदी। आहा खतरा खतरा सिस्टम यस्तो है। पहिला लसुन, अनि तपाईँहरूले यो रातो अचार कसरी बनाउनुहुन्छ? ऊ देख्नुभयो दिदीले अघि उसिनेर रातो खोर्सानी र टमाटरको मात्रै है, त्यस्तो कलरहरू केही लाउनु भएको छैन है दिदी? के के लाउनु भयो भनिदिनु त यहाँ।
लसुन, गोलभेडा, खुर्सानी।
खोर्सानी, रातो खोर्सानी त्यो हामीले केलाएर धोएको खोर्सानी हो त्यो। कस्तो मिठो हुन्छ अब यो सिद्राको अचार बास्ना। अब त नबोलिकन खाने ल दिदी। आमामामामामामा धुवा त लु मरे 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 मरे, एडजस्टमेन्ट पाल्नु पऱ्यो बाहिर। फर्सीको मुन्टामा को कोले यसरी झोल हालेर आलु हालेर खानु भएको छ? यो चाहिँ सानसानो आलु उसिनेको है, यसमै चाहिँ बनाएको होइन। कस्तो खतरा भएको छ ल, यस्तो ग्रेभीसँग लततत माम खाने कि। पाक्दैछ यता माम पाक्दैछ है, हेरिसक्नु भएको छैन है ग्यास। चिकन रोस्ट तारेर भर्खरै राखेँ। ल ल सबै पकाइसकेर मैले फर्सीको मुन्टामै झोल हालिदिएको, अघि पकाएको यी खाताङ खुत्रुङहरू। अब माम खाने, डेन्जर भोक लागेछ मलाई है। बिहानदेखिको काम गरेको यता त्यत्तिकै भत्रकल छौ, बिहान जस्तो प्याकिङ गरेँ त्यस्तै छोड्दैछ। अब एकछिनमा गर्ने सट्टै पानी लगाउनु पर्ने छ क्या त्यहाँनिर। यो चाहिँ हाम्रो प्यारै दिदीको है, दिदीको अनि दिदीले बनाउनु भएको है सिद्राको अचार। यो उइन्च बनायो हतार हतार छिटो छिटो। ल अब खाइहाल्ने आज।
कपाल कस्तो बनाउनु भएको छ?
कपाल के हेर्नु न यहाँ है, साँच्ची नै एकछिन गरिहाल्नु पऱ्यो, बाँधिहाल्नु पऱ्यो। नुहाएर आएको कि कपालै यस्तो भएको छ नि, के गर्ने होला जिन्दगीमा? जिन्दगी त अनि खत्तम छ त दिदी, के गर्ने होला? ल हात त धुनु पऱ्यो नि। ल ल हेलो हजुर पहिला नमस्ते बिएम फ्यामिली भाइब्समा मेरो प्यारी दिदीले सितराको अचार बनाउनु भएको छ खतरा। अनि त्यसपछि मैले बनाएको एकैछिनमा झ्यामझुमे, हामी त फेरि त्यस्तो मान्छे हो नि त। हाल्दै ल दिदी, छैन आया ल भन्दै खायौँ है हामीले चाहिँ। ल हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै आशा राख्दै खायौँ। अब तातोले मऱ्यो, तातो तातो छ है जम्मै। तपाईँले फर्सीको मुन्टामा एकजना चाहिँ कुनै के नबोल्ने, एउटा चाहिँ पातर पातर बोल्ने भनेर कमेन्ट आइरहेको थियो। भात किन तपाईँले यति यति खाएको दिदी, यति यति यतिमा?
म त ठिकै जस्तै लाग्यो।
होइन क्या, मैले पनि एडिट गर्दा हेरेको यति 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 पितिक पितिक लिँदो रहेछ क्या। ल लिउँ है त भन्दै। यो फर्सीको मुन्टामा झोल हालेर खानु पर्थ्यो, आलु हालेर दामी हुन्छ नि।
कस्तो मिठो भएको छ।
दामी बनाइदिएको। ओहो पिरो भएछ नि त। चिसो कोक खानु मलाई त पसलै बन्द भएछ क्या,
धेरै बन्द गर्नुहुन्छ यतिखेर पसलको।
खाना खानु गयो होला या। धेरै नै तातो भएछ हौ नि, भात पनि तातो,
यस्तो तातो छ झन् इटिटी खायो भने त।
पितिक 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 लिँदो हुँदो रहेछ। तर है भात भनेको अन्न भनेको अन्नै हुँदो रहेछ क्या है।
थोरै खायो भने त्यो पनि त्यो हुन्छ नि हजुर।
आमामाम, बाबा तपाईँले प्याज खान्छ होला? प्याज दिनँ भन्दा हो किन
नखाने। मिठो त मिठो लाग्छ, त्यो पनि नखाने भने।
हो? औधी तातो भएछ हौ। कस्तो कोक खानु मन लाग्यो मलाई, पसलै खोलेको छैन। त्यहाँ उतापट्टिको छेउमा त पाउँथ्यो होला है, कोकै छैन भने। अघि नै फ्रिजमा चिसो पानी हालिराख्नु पर्ने रहेछ। म हतपति चिसो चिजहरू त पानीहरू त कहिल्यै खाँदिनँ, तर आज रौँ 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 भएको के, आज हौँ हौँ भएको, कोही कोही बेलामा चाहिँ त्यस्तो हुने के।
मान्छे पछि राखेर खान्छु। अस्ति मलाई त्यस्तै भएको थियो गल्ती।
दामी भयो। सितराको अचार त सोलिड भएछ दिदी, दामी बनाउने क्या। तर मक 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 बास्ना आएको। हेत्तेरिका तातो भएर रिस पो उठ्यो हौ। फ्यान पो चलाउनु पर्ला हौ है, गर्मी भयो मलाई त तातो भात खाएर।
कति तातो छ। अर्जुन दाइको जस्तै रे बस।
एउटा तरकारी चाहिँ कसो हुन किनेर ल्याइदिनुहुन्छ त्यति चाहिँ हाल्दा खानु। कस्तो दामी भएछ। तपाईँको फोन आएको?
होइन, त्यो म्यासेज होला।
तपाईँको कहाँ छ तपाईँको फोन?
त्यो सानो छ कि।
ए त एकैछिनमा छेत्तो छर्यो त, एकैछिनमा बनाइसक्यो नि त। तपाईँले अचार बनायो नि त, फ्यान लगाउँदा उयो हुन्छ होला हौ, घ्याँ आउँछ होला, लगाइदिन्छु ल, गर्मी भयो। एकैछिन है दिदी, अनि यो यता फ्यान लगाउनु पर्यो। तपाईँलाई आएको छ कि छैन हेर्नु त? आएको छ फ्यान?
अलिअलि आएको छ।
हावा आएको छ?
अलिअलि आएको छ, आइरहेको छ।
अब त्योभन्दा चाहिँ आउँदैन ल प्लिज, टाँसिनु अब यहीँ आएर।
सानो
त्योभन्दा बढी चाहियो ओऱ्यो भने चाहिँ गर्मी भयो क्या। खाना खाँदै उठ्ने बानी छ है मेरो त फेरि जारक जुरुकै। दिदी के चाहिन्छ खानु है?
यतिखेर टन्नै हाल्नुपर्छ।
यो बनाएँ आनन्दै भयो नि त, खाइयो नि त होइन। तर सितराको अचारमा आज नुन नपुग्यो हो।
अलिकति कम भयो।
मलाई पनि कम भएको छ।
तपाईँले ठिक हालेको थियो।
तपाईँले पहिला नुन हालेको थियो कि थिएन? हालेको थियो, आज नुन कम भयो है, हाल्ने हो,
नहाल्ने, अब पछिबाट हाल्यो भने त मिठै लाग्दैन।
मिठो हुँदैन है। अलिकति मलाई पनि त्यस्तै भयो आज। मिठो चाहिँ दामी भएको छ। दिदीले चाहिँ अलिक नुन चर्को खानुहुन्छ नि त, अनि तपाईँले हाल्नु है, मैले हाल्नु त हालेको छु, तर हेरेर हाल्नु भन्दैछ। साग त दामी भएछ, मिठो भएको क्या। तपाईँलाई मिठो लागेन दिदी?
मिठो लाग्यो।
हो,
तपाईँको पकाएको त मिठो लाग्छ मलाई।
मिठो मान्नुहुन्छ तर दिदीले पनि तल खतरा बनाउनुहुन्छ मिठो। आहा, पानी छ तपाईँको? बल्ल सास आयो
झन् तातो भात खायो भने त गर्मी जस्तै भयो।
हो है। गर्मी पनि छ नि त, पानी पऱ्यो भने कस्तो गर्मी छ है, खतरा भएछ हौ मिठो। सितराको अचार पनि दामी। तरकारी धेरै भन्नुभयो होला, किनभने बिग्रिनुभन्दा त बरु खाएको राम्रो नि है। त्यो बोडी पनि बिग्रिन आँटेछ, पाट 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 भुटिदिइहालेको क्या।
कस्तो मिठो भएको छ,
अलिकति छ अब तरकारी तरकारी हुन्छ धेरै। खाने हो। सुँगुरको मासु बनाउँथेँ कि अलिक टाइम भएको भए रायोको साग हालेर
कस्तो मिठो बनाउनुहुन्छ रायोको साग हालेर।
खानुपर्छ एक दिन है, टाइमै पाएन क्या।
मिठो भएछ। कालो दालमा छ नि दिदी, यसरी नै सिधा झानेर हान्ने हो।
खै म त पकाएको छैन त्यसो भने।
मिठो हुन्छ नि। पहिला पहिला सानसानोमा खाएको याद छ, अहिले त थाहा भएन, बिर्स्यौ मैले पनि।
तर यो सिद्रा माछा त जसमा पनि मिठो हुन्छ, बोडीमा पनि हालेर पकाउँछ नि।
हो, हात गुना है। माम हालिदिउँ तपाईँलाई हो, धेरै भएछ, माम एकैचोटि हाल्थेँ नि त।
धेरै भयो।
बिचरा मेरो सागर भाइ विराटनगरको बाबुले भिडियो मैले क्या टाइम टेबलमा लाउनु पाइनँ ओरिनँ भने पनि खोइ त आज यति यति बजिसक्यो किन भिडियो नलगाउनु भएको भनेर सोध्नुहुन्छ है। अब भिडियो एडिट गरेर अलरेडी राखेको छु भने टाइममा छोड्छु होइन, एडिट गर्नु कत्रो टाइम लाग्छ नि त मलाई। त्यही माथि अर्जुन दाजुको झन् ल्यात्त उयो हुन्छ, लामो भयो कि भयो भन्दा नि गर्न गर भन्नुहुन्छ है, अनि पुरा टाइम लाग्छ। आया, त्यसको लागि धेरै धेरै धन्यवाद मेरो भाइलाई, मेरो सागर भुजेल भाइलाई, विराटनगरको हुनुहुन्छ है। धेरै धेरै माया उपहार एकदम। अब एक एकवटा खानु ल आफल सक्दैन तपाईँ आफूलाई फेरि यति खाएपछि त टन्नै बेलुकासम्म डुमडुमे खाजासाजा खाँदैन। दिदी तपाईँलाई पानीपुरी कस्तो लाग्छ?
मनपर्छ।
हो एकदम खाऊँ ल पानीपुरी, मलाई पनि बेसखान मनपर्छ पानीपुरी, तर भिडियो चाहिँ त्यति बनाइनँ क्या, बाटोतिर खाँदै हिँड्छ होइन, तरकारी लिनुको बेला 2 प्लेट 3 प्लेट रौँ रौँ भएको बेलामा झ्यामझुमे 50 रुपियाँको चटपटे पानीपुरी 2 प्लेट डुम डुमे भएर आएपछि त आनन्द, अनि कोक चिसो खानुपर्छ दामी च्वाक। यो हालिदिउँ खानु भयो।
नखाने भयो।
कस्तो मस्किनु भएको कि नखाने भनेर।
अस्ति बोल्नुभएको थियो नि एउटा दिदी, तपाईँसँग फोन गर्नुभएको थियो नि,
ए अमिरा दिदी
दुईजना कति राम्रो गरी खानुहुन्छ भन्नुभएको थियो।
भिडियोमा बिचरा ल्या है बुहारी ल्या, मेरो चौधरी बहिनीलाई ल्या है ल्या भन्नुहुन्छ बिचरा। मेरो अमिरा दिदी नेपालगञ्जको दिदी हुनुहुन्छ है
यता आयो भने आउनु, फोन नम्बर लिएर सामान पठाइदिन्छु भन्नुभएको।
भन्नुभएको छ, एकदमै राम्रो हुनुहुन्छ क्या बिचरा। बोली बच्चा मेन मान्छेलाई होइन, दियो भन्दैमा राम्रो होइन, सम्बन्ध राम्रो मन राम्रो हुनुपर्छ मेन भनेको।
हो नि।
र दुःख पनि गर्नुपर्छ।
हामी चाहिँ दुःख देखाउँदैन, दिनभरि काम गरेर बरु खानुपर्छ।
काम गर्नुपर्छ, काम गर्ने शक्ति छँदैछ, जाँगर छँदैछ होइन?
हात खुट्टा चलेसम्म काम गर्नुपर्छ।
अनि दुःख देखाएर होइन क्या, दुःख देखाएर कहिले पनि हुँदैन। नखाने
नखाने।
यो सानो चाहिँ खानु पऱ्यो मैले।
कति दामी पकाउनु भएछ, मिठो।
दामी भएको छ। एकैछिन पराएको यो चाहिँ ठुलो कराईमा बसालेको बाहिर छिट्टो भएको, त्यही भएर ठुलो ग्यासमा सानो पारेर यता ढिलो हुन्छ।
त्यस्तो चर्च भन्नुभएको होइन?
कस्तो छ, कस्तो टाइपको?
हाम्रो उता त त्यो प्रार्थना गर्न जान्छ नि, त्यस्तोलाई चर्च भन्छ, त्यही हो होइन?
अँ हो हो, तपाईँहरूकोतिर नि छ।
छ नि, हाम्रो बहिनी पनि त छ।
ए माया गरिदिनु भएको छ हजुरहरूले, अचार धेरै खाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै माया है। अनि मेरो त्यसरी नै हजुरहरूले अचार अर्डर गर्न चाहनुहुन्छ भने नम्बर चाहिँ मैले राखिदिएको छु, तर कतिजनाले चाहिँ अब नम्बर पत्ता नलाउनु हुँदो रहेछ के। नम्बर चाहिँ 9707505529 है, मेरो नम्बर चाहिँ त्यहाँनिर हो। तपाईँहरूले नम्बरबाट कन्ट्याक्ट गरेर अचार मगाएर खानु सक्नुहुन्छ है त। ल बाई बाई, खाउरेन लाभ उडी उडी चुप। ल ए भोलि भोलि गाइने जस्तै भयो, अब चाहिँ पेट ठुलो भयो।
अब काम गर्दाखेरि झन्।